कर्तव्य के गरिदियो?
होइन, मैले भनिरहेको थिएँ त तिमीलाई लागेको छ।
मलाई दुःख लाग्दैन? म पनि घरमा त्यत्रो बच्चाहरू सँगालेर आमा बाउलाई सँगालेर बसेको थिएँ, छुटेको एक वर्ष मात्रै भयो। के गरिदियो मलाई?
हो, मैले थाहा होइन, मैले अब मैले भनिरहेको थिएँ त, अब
आवेशमा आइरहेको छ।
के भन्यो, के भन्यो?
अब हुन्छ बिस्तारै। अब
हरेक दुःख गराउनु चाहिँ लगाउने, आफूलाई गर्नुपर्ने। मेरो बुढीको गाउँ समाजलाई चिनायो, मलाई हराम बिराम हुन्छ, उकार गर्दा उकार पनि लाग्दैन।
यहाँ आउनु त तपाईँ नि, यहाँ आउनु त, तपाईँ यहाँ आउनु त,
बुढी को भनेर चिनाएन?
तपाईँ आउनु न।
न सिन्दुर पोते गर्थ्यो, न सासु ससुराले, न चुलामा हाल्थ्यो। मैले कति बारम्बार भन्थेँ मलाई यस्तो बिरामी हुन्छ, यस्तो हुँदाखेरि उकार पनि लाग्दैन, यस्तो गरिदिनु गरेर मैले कति भने सासु ससुराले पनि कुरा नसुन्ने।
मैले भने त अघि भने त बेलैमा अब हाम्रो बच्चा लाग्छ लाग्छ, ठिक छ त, लागेको छ।
दुःख लाग्छ कि अर्काको छोरी त्यतिकै अर्काको छोरासँग आउँदैन।
मैले यो कुराहरू पनि तिमीलाई भनिरहेको थिएँ नि त, बोल्नु यसरी ऋण छ नल है फेरि भनेर।
यति धेरै मलाई पेलाई दुखाइ हुँदा पनि बिराम हुँदा पनि म सकेर सबैलाई जति दुःख भए पनि म सबै गाउँ समाजले हँसाएर हिँड्ने, इज्जत ठानेर बसेको थिएँ।
हो, त्यही भएर त मैले पनि
कतिदेखि चार पछिदेखि हिर्काउनु पनि थालो, फोनमा टर्चर पनि दिन थालो। मैले पनि त्यति घर छोडेर हिँडेको होइन कि मेरो बालबच्चा लिएर छोडेर हिँडेको होइन।
ठिक छ त। ल तिमीले कम्तीमा पनि होइन, मैले पनि त गर्ने काम गरिरहेको थिएँ होइन, मैले काम कमाउँदै थियो होइन।
के गर्यो? रात नै दिने टर्चर दिने काम गर्यो। तिमीहरू पनि त तिम्रो किन मलाई यसरी हिँड्ने बाटो बनायो? तिमीहरू पनि त कुन चाहिँ कहाँको केटीसँग बोलेको भन त? 12 बजे राति फोन आउँदाखेरि तिमीहरूलाई मैले एक झपट दिएर यो को भन्दाखेरि मेरो बहिनी कहाँको भन्दा खोटाङको, कहाँको खोटाङको बहिनी हो?
होइन
टिकटकमा पनि भेट भएको, काठमाडौँतिर जाने टिकटकमा भेट भएको, भेट्नु पनि गएको, यति धेरै गरेछौ कि तर मैले तिमीहरूको इज्जत जान्छ भनेर मात्रै नभनेको।
त, होइन कसले भन्यो तिमीलाई? कहाँ त्यो प्रमाण होइन, प्रमाण निकाल न त, म कहाँ कहाँ गएँ, नाम तोकेर भन नि त।
मैले प्रमाण सर्माण किन उनीहरूको नाम तोकेर भन्नु? सत्य कुरा मैले बोलिसकेँ त।
र तिमीलाई यति थियो गुनासो, यति हो।
लिएको यत्रो वर्ष भइसक्यो, मलाई रात नै दिन टर्चर दिने। त्यत्तिकै मैले पनि त घरमा बर्खामा त आउनुहुन्थ्यो तपाईँहरू, खेती काम खेती गर्नु, त्यत्रो त्यत्रो खेतीपाती उठाउनु पर्थ्यो, घाउ दुखेर सकि नसकी।
हो, मैले भने त, मैले मिडियामा पनि त्यही भनेको छु त। ठिक छ, तिमीलाई दुःख होला, मैले भनेको थिएँ त।
अपरेसन गरेको 9 महिनासम्म अगेन्समा बस्नु हुँदैन भन्थ्यो।
मैले हाम्रो अब ऋण थियो,
अपरेसन गरेको बच्चा निकालेको 2 महिना भयो, 2 महिना भएदेखि मैले अगेन्समा बसेर त्यत्रो खेताला पात आफन्त मम्मी सासु मम्मी 12 बजे 2 बजे आउने, कता कता व्यवहार मिलाएर भन्ने, दुःख आया बिरामी छु, त्यत्रो नानीहरू दुधे नानीले रातभरि सुत्नु नदिने, त्यत्तिकै अब आमा खोज्छ, आमाको साथमा सुत्नु खोज्छ।
ठिक छ तिमीलाई त्यही त मैले पनि मैले भनिरहेको थिएँ कि तिमीलाई
यति धेरै मलाई गरेको छ, तर सरहरूले पनि एक वर्षको कुरा मात्रै सुनिदिनु भयो। यति दुःख लागेको छ कि
अब बिस्तारै मैले अब गर्छु, अब ऋण पनि सिद्धिसकेको छ।
मलाई हरेक छिमेक हरेक ब्याङ्कमा राख्नु चाहिँ राख्ने, ऋण निकाल्ने, तर मलाई 1 रुपियाँ नदिने। हरेक साहुहरू आउँछ, पत्र काटेर आउँछ, मलाई नै दिने। यो यसकै मेरै कारणले गर्दा त्यत्रो ऋण भयो भने, हरेक कुराको ऋण आयो भने मेरै नाम तोकेर मैले गर्दा नि ऋण भएको भनेर हरेकचोटि रात न दिन साहुहरू आउँदा पनि धेरैचोटि मैले तपाईँहरूको इज्जत जान्छ भनेर मैले चुप लागि बसेको, जति जे भने पनि भनेको छौ छैनौ।
त्यो मैले भनेको थिएँ तिमीलाई त्यो कुराहरू। ल ठिक छ त, मैले भनेको छु त, सबै त
मलाई पनि दुःख लाग्छ, यत्रो वर्ष लिएको भइसक्यो, तपाईँले एक चिम्टी सिन्दुर दिनुभयो। बिहे गरेपछि श्रीमतीले के खोज्छ, के दिनुहुन्छ?
ल ठिक छ त,
तपाईँको कर्तव्य के पुरा गर्नुभयो?
गरिनँ त, मैले भनिराखेको छु त।
अर्काको छोरी लिएर काममा पेलाएको छ, पेलाएको छ, त्यही पनि यस्तो चिरेको मान्छेलाई
रुने काम नगर ल। अब ठिक छ त, मम्मीलाई पनि के के भन्नु, उहाँ सुन्नुहुन्छ, उहाँले सबै हालिदिनुहुन्छ।
यत्रो दुःख टर्चर हरेक घर परिवारले दिनुभयो। मैले मेरो बाबाआमाले एक दिन यस्तो गरौँ यस्तो गरेछ मम्मी भनेर मैले भन्थिनँ। माइत जाँदा पनि पछि पछि मेरो दिदी बहिनीसँग बोल्दा पनि यति शङ्का गर्थ्यो, मेरो दिदी बहिनीसँग बोल्नु पनि नदिने।
नरहनु,
माइत ससुरालाई गयो भन्छ सबैले राम्रो भन्छ, तर मलाई टर्चरको टर्चर, पीडाको पीडा। मैले कति गरेको।
रुने काम नगर्नु होइन। ल ठिक छ त, अब गुनासो सक्यो,
माइत जाँदा पनि एक दिन बस्नु दिँदैन, गएको भोलि पर्सिपल्ट तुरन्त त्यहाँबाट पनि यत्रो यत्रो बच्चा बोकेर जानुपर्ने।
लु भयो।
मैले त्यत्रो मेरो बच्चालाई छोडेर आउनु मन त कहाँ थियो र, कतिदेखि साह्रो भएर
भनेपछि तपाईँले जहिले टर्चर दिनुहुन्थ्यो।
त्यस्तो टर्चरहरू केही गर्नु, मैले साह्रै भन्थेँ कि मोबाइल चाहिँ नखेलाऊ है, धेरै मोबाइलमा होइन।
नखेलाऊ। मलाई यत्रो दिनभरि काम गरेर थकाइ लाग्ने, खाना खाएपछि खाना खाइ सुत्ने बेलामा म यस्तो फिल्म हेर्थेँ, फिल्म हेर्दा पनि त मलाई धेरै क्रेजी हौ, सुत कि सुत भनेर मलाई यति टर्चर दिएको छ।
मैले मैले अब मोबाइलमा धेरै क्रेजी नहो, मोबाइलले गर्दा धेरै धेरै बिग्रिएको छ है भन्थेँ कि मोबाइलले गर्दा। मैले यति मात्रै भन्ने थिएँ होइन। मैले नरो नरो ल ठिक छ, मम्मीले पनि त्यही भनिरहेको छ,
अब त्यसो गर्नु हुँदैन। अब तपाईँहरूले नयाँ जीवनको सुरुवात गर्नु नि फेरि।
अनि तपाईँले अनि फिल्म हेर्दा त अनि दिनुपर्छ नि त अनि।
म गर्न चाहन्न सर, अब यति धेरै 8 वर्ष भइसक्यो, सासूले कहिले के
ल ठिक भइसक्यो
केटाहरूसँग त बोल्दैन रहेछ नि त अनि।
खान्छौ के लाउँछौ भनेर सोध्नु पनि भएन।
अब बन्द गरौँ होइन, अब भइहाल्छ अब ल।
बन्द गर्नु हुँदैन सर। आखिरी यत्रो मेरो बेइज्जत गरौँ, म दुनियाँ केटासँग बोलेर हिँडेको थिएन, तर किन बेइज्जत भएन?
अनि कसरी बेइज्जत गरे त?
मेरो बाबुआमासँग सल्लाह गर्नुपर्छ पर्दैन? बिना यत्रो ल्याउनु देश विदेश भएको जति आफ्नो मेरो साथी सङ्गीले पनि कति के भनेको होला, मलाई कति के भनेछ, मेरो मनको पीडा नबुझी तिमीहरूले टर्चर गरेको नबुझी मेरो साथीले पनि कति के भनेको होला।
अनि मैले चाहिँ खोज्नै नपाउनु तिमीहरूलाई
खोज्यौ ठिक भयो, राम्रो तरिकाले खोज्यौ भनेको पनि थियो, मलाई नखोज्नु कान्छ,
म। अनि तिमीले राम्रो भन, अनि इन्डिया
म यता गएको छु अब जाँदिनँ भने इन्डिया जानु भन्नुको मतलब यता छु भने लिनु आइहाल्ने, अलिक बाद 2-3 महिना कमाएर जानुपर्छ भनेर सल्लाह पनि भएको थियो।
अनि तिमीहरूले अनि
रात र दिन टर्चर दिने, कुट्ने पिट्ने, पिट्दाखेरि जानु खोज्दा भाग्नु खोज्दा ढोका थुन्ने, दाउराले पनि कतिचोटि हिर्कायो मलाई।
होइन तिमीलाई त्यही त मैले भनेको थिएँ
सासूले पनि त्यत्तिकै
दाउराले नि हिर्काउनु भएको? तपाईँले त हातै लगाएको छैन भन्नुभयो, झुट बोल्नुभयो कि कसो?
होइन होइन,
मैले मम्मी बाबालाई केही भनिनँ, मेरो दिदी बहिनीलाई यस्तो गर्छ उस्तो गर्छ भनेर।
दाउराले त त्यस्तो त्यही दाउराले चाहिँ हिर्काएको छैन होइन। हाम्रो त्यो अब भनिहाल्यो नि बुढाबुढीमा झगडा टिस्केस चाहिँ परि पर्थ्यो, अरू केही पनि हुन्थेन कि।
अर्काको छोरीलाई लिएर गर्नुपर्ने कर्तव्य के थियो बुझेको थियो, कहिले गर्थ्यौ? मलाई हरम बिराम हुने धामीहरूले भन्थ्यो यस्तो यस्तो गर्नुपर्छ र कुमार लाग्दैन, म मरेँ भने कतापट्टि जानु, माइतपट्टि या त घरपट्टि भन्नु त, अलिकति दुःख लाग्दैन
ल ठिकै छ। तिमीले पनि
त्यो पनि अब उता घर गएर अब सबै काम कुरो गर्नुहुन्छ नि त, त्यो पनि विधि पुऱ्याउनुहुन्छ।
अर्काको छोरी लिएर जान्न सर। यति धेरै मलाई गरिसक्यो, इज्जत
होइन,
बरु चान्स दिनु, चान्स दिनु।
गयो, इज्जत धेरै गयो।
उसले चाहिँ अहिले उसले चाहिँ के भन्यो भने उसले चाहिँ अब मिडियामा होइन यत्रो यत्रो अब कमेन्ट हेऱ्यो होइन, कमेन्ट हेरेर चाहिँ उनीहरू मम्मी पनि मसँग टर्पिनुको कारण त्यही छ अहिले। अनि
भनिदिन्छु म मम्मीलाई फोन गरेर पनि आएँ, यसै इज्जत फाल्यो, उसै इज्जत फाल्यो।
उहाँ तिम्रो
म मम्मीलाई भनिदिन्छु, मम्मी म अब बस्दिनँ भनेर भन्छु। मेरो छोरीहरू दिन्छौ भने म छोरीहरू राखेर बस्छु, तर यति इज्जत माइत गएर बस्ने इज्जत पनि राखिदियौ, यति धेरै गर्यौ कि
अब तिमीहरूलाई म के भन्नु, माया थियो नि
माया कसलाई थिएन? जस्तै भए पनि बुढा हो, जस्तै भए पनि बुढी हो, जस्तै पनि जति व्यवहार गर्यौ नि, जति व्यवहार गरे पनि माया छ के।
हो, त्यही भएर चाहिँ त्यही भएर मैले खोजेको
सधैँको लागि केटासँग त हिँडेको थिएन नि म।
होइन। मैले पनि केटासँग हिँडिस्, यसो गरिस् त्यसो गरिस् त भनेको थिएँ नि त हौ तिमीलाई।
यति धेरै टर्चर, यति धेरै, यति यति धेरै
तिमीले मलाई के भनेको थियौ, घर अब कमाउनु जानु, म सबै काम गर्छु बस्छु भन्यो होइन।
गरेको थिइनँ, गरेको थिएँ। रातरी फोन गरेर, फोनमा मेरो दिदी बहिनी दाजुभाइले कल गरेर बोल्दाखेरि व्यस्त दिएको भने कोसँग व्यस्त छस्, कोसँग बिजी छस् त भनेर भन्थ्यौ कि भन्थेनौ?
गर अनि गर, अनि मैले त्यही भन्थेँ भनेको होइन, मैले व्यस्त त्यही त
घरमा हुँदाखेरि कस्तो कन्ट्रोलमा राख्थ्यौ? गाउँघरमा एकछिनमा पुगेर आउँछु है, दिनभरि थका लागेको छ, यसै आफन्तसँग यसो माल्लो घर तल्लो घर जान्छु भन्दा पनि जानु नदिने।
ठिक छ होइन। मैले के भन्थेँ भने नानीहरू छ डाँडामा, सरहरूले देख्नु भएको छ नि घर होइन, त्यो डाँडामा छोडेर नानीहरू छोडेर माथिल्लो घरतिर गइरहन्थ्यो कि।
यति धेरै गरेछ कि म मम्मीसँग बोल्छु, म बस्दिनँ। तिमीहरूको मायाले नै
अब नरु, अब
सारा संसार देखायो।
ल भयो त भयो होइन, ल अब नरु हो, तिमी नरु हो, ठिक छ।
म आएँ तर लास्टमा आएर घरमा पेल्ने, टर्चर दिने, कति अपरेसन गरेर म कति बिजोग भएँ।
तिमीले पाउने भनिस् अब के।
2-3 महिना हुनु पाएको छैन, त्यत्रो त्यत्रो खेतीपाती लगाउँथ्यौँ, लगाएर त्यत्रो मकै भाँच्नु पर्ने, ए डोको बाटोले गरम गरम थुपार्नु पर्ने
अनि मैले चाहिँ गरेको थिइनँ, गर्थिनँ म।
गर्थ्यौ नि। गर्नुको लागि त मेरो पीडा बुझ्थ्यौ, घाउ दुखेको छ, मलाई पेट दुखेको छ, न हुन त मेरो घाउ जति नै दुख्दा पनि पेट दुख्दा नि म ठगेर त सुत्थिनँ नै,
अनि मैले चाहिँ गरेको थिइनँ, मैले एक्लै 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 पेलाएको थिएँ तिमीलाई, म गर्थिनँ काम।
मैले गरेकै थिएँ।
मैले के भनेँ
बर्खामा आउँथ्यौ नि, बर्खामा धान रोप्नु आउँथ्यौ, जान्थ्यौ।
हेर त, यत्रो तिमी पनि गरेरै बसेको थियौ कि हाम्रो बच्चाहरू सुरुमा भयो, बच्चाहरूले गर्दाखेरि अलिकति हामी लोस भयो, त्यो बच्चा सिकेटेर बस्नु पऱ्यो परेन।
म पनि त गरेर बसेको थिएँ सासू ससुरासँग मिलेर।
म पनि दुईजना तर्फी बसियो, एउटा बच्चाले त कति झिझाउँछ भने तिमीलाई दुई दुईवटा बच्चा हालेर म बसिनँ।
अनि राखेँ त मैले त्यो।
भैया अब धेरै जति कुरा लगाउ न, जति कुरा मिलाऊ, म हिँड्दिनँ, बरु मर्छु, बरु फाल हानेर कहीँबाट बरु झुन्डेर
ल अब हिँडौ होइन, अब ठिक छ, त्यस्तो नभन।
तिमीहरू मर्नु पनि पाउँदैनौ र यहाँ बस्नु पनि पाउँदैनौ, तिमीहरू जानै पर्छ।
मरिदिन्छु। कसरी बस्नु पाइँदैन माइजू?
तिमीहरूलाई पुलिसै हालेर भए पनि तिमीहरूलाई लगेरै छाड्छ।
ल लु लग्नु त माइजू, लग्नु, अब लानु न लानु,
लाने नि बोकेर भए पनि पुलिसै ल्याएर यहाँ त कहाँ छोड्ने त? बाउमाइतीले वहाँनिर खोजिराखेको छ, तनाव दिइराखेको छ।
तर यति धेरै कि म मम्मीसँग बोल्छु, फोन लगाइदिनु।
अब यति तिमीलाई दुःख लागेको
के तनाव दिनुभयो तपाईँहरूले?
मम्मीसँग बोल्नु पर्दैन, जानै पर्छ।
मम्मीसँग किन बोल्नु पर्दैन? मेरो मम्मीसँग बोल्नु पाउँदैन माइजू?
हो, बोल्नु पर्छ, तर जानुपर्छ वहाँनिर ठाउँमा गएर मम्मीलाई पनि झिकाउने,
तपाईँहरूको यसरी गरेर हुन्छ? छिटो फोन लगाइदिनु यहाँ, म
ल त्यहाँ
ठाउँमा गएर बोल्ने मम्मीसँग पनि, बाउमाइती ल्याउने चिप्प नपरेको ठाउँमा।
पनि मम्मीसँग बोल्छु। मलाई यस्तो गर उस्तो गर भनेर सायद म मम्मीसँग फोन त चलाउनु जान्नु हुँदैन, मलाई यस्तो नै गर्छ, म राख्छु भनिदिन्छु।
के उनीहरूको भान्जाको मात्रै कानुन छैन?
सुनिसकेछ कि अब लु तिमी अब ठिक छ ल, भोलि अब
फोन चाहिँ लगाऊ न, किन रोकछेक गर्छौ?
हिँड,
फोन लगाइदेऊ न, फोन लगाइदेऊ।
यति धेरै अर्काको छोरी लिएर त्यतिकै हुन्छ।
ठिक छ ल। अब यस्तो आलो तातोमा यस्तो नगर भनौँ होइन, आवेशमा नगरौँ होइन।
अर्काको छोरी लिएर अर्काको छोरीले के खोज्छ?
मम्मी पनि उहाँ हुनुहुन्छ, अलिकति तपाईँले पनि बुझिदिनु है।
शिरमा सिन्दुर, श्रीमानलाई यहाँ सजाएर हिँडिन्छ के, तर त्यो पनि दिएन।
अहिले यहाँ रुइराखेछ होइन, उहाँ आवेशमा फेरि त्यो मम्मी पनि के हुन्छ
त्यो पनि सही कुरा हो।
के बिरामी हुनुहुन्छ मम्मी?
होइन। अब छैन, बिरामी नै छ।
मेरो मम्मी पनि बिरामी हुनुहुन्छ सर,
अहिले यहाँ छोरी रुइरहेछ, उहाँ
के बिरामी हुनुहुन्छ?
पाठे घरमा घाउ भएर अपरेसन गरेर भर्खर जानु भएको छ मेरो मम्मी पनि।
आवेशमा केही भइहाल्यो भने होइन सरहरू, म त्यो भन्न चाहन्छु कि
हो
मेरो बाबा पनि, मेरो मम्मी
टर्चर नदिउँ न त
टर्चर नदिनु।
बाबा पनि दुखी नै हो।
आवेशमा त म उहाँ पनि मम्मी हामी
तपाईँले दाउराले चाहिँ किन कुट्नु भएको नि?
दाउराले होइन सर, हातले पनि पिटेको हो।
मैले दाउराले चाहिँ पिटेको छैन नि होइन।
पिट्दाखेरि खाटमा लड्दा पिट्दाखेरि म भाग्नु खोज्दाखेरि म जान्छु तैँले यति गरिस् भन्दाखेरि मलाई घरमा
मैले उमा के मैले
दाउराले त पिटेन होला।
ढोका थुनेर किन पिट्दैन सर?
मैले
तपाईँहरूलाई के थाहा? बुढाबुढी बिचको कुरा, घरभित्रको कुरा।
मैले दाउराले चाहिँ पिटेको छैन। हो हातले चाहिँ होइन ढाँटन हुन्थ्यो कुट्यो त्यस्तो हुन्थ्यो। तर हाम्रो यस्तो झगडा बारम्बार भइरहेको थिएन। यस्तो हाम्रो झगडा भएको चाहिँ निकै नै भयो कि 2 महिना क्रस भइसकेको थियो र पनि
ल्याएदेखिको टर्चर दिएको हो, 2 महिनाको झगडा किन कुरा गर्ने? तर यतिसम्म हुन्थ्यो, तर गाउँघरको मान्छेलाई ए दुनियाँलाई मैले भनेर पनि हिँडेको थिएन।
होइन ठिक छ ल। तिमीले अब
जे भए पनि अर्काको छोरासँग आएको गरी खान्छु, म लडेर गरी खान्छु, इज्जत फाल्दिनँ भनेर मैले सोचेर बसेर गरेको पनि थिएँ, खाइ पनि लागेको थिएँ के।
गरेको पनि हो कि तिमीले पनि गर्ने ठाउँ छ र मैले पनि गर्ने ठाउँ छ।
बरु यति धेरै
तिमी अब यति बस्दैनौ ओर्दैनौ भने अब ठाउँ छ त सबै, तिमीले पनि गर्ने ठाउँ छ भनौँ, सबै छ ल। तिमी नरुव कि मलाई पनि हुन्छ होइन। तिम्रो माया नभए म यतिन्जेल भनौँ
म गाउँघरको साथीहरूलाई जेठानी देउरानीलाई हेर्थेँ
तडपेर म हिँड्दिनँ होला भनौँ। तिम्रो आँसु झर्नु र मेरो आँसु झर्नु एउटै हो।
सबैको।
हेर यस्तो लभ म्यारेज भयो, माया ममता भयो, मैले गल्ती गरेछु, यहाँ हेर
म भन्दा 3-4 वर्षपछि लिएको सबैको घरमा बुहारीहरूलाई भित्राउने, सिन्दुर पोते पहिराउने, तर मलाई फुक्का एउटा काममा केही दिनु सकेन।
ल ठिक छ, मेरै कमजोरी हो, मेरै कमजोरी भइसक्यो भयो, यहाँ देखिसक्यो सबै मिडिया साथीहरूले। तिमी नरुव, तिमी रुनु र म रुनु होइन, पाउँछौ पाउँछौ, तर नरुई भनेको कि
किन रुनु? म रुनु पाउँदिनँ, मलाई दुःख लागेको कुरा भन्नु पाउँदिनँ मैले। अघि नै किन मिडियालाई बन्द गर्नु लाउनु भयो? तपाईँहरूको कुरा मात्रै सुनेर मलाई दुःख लागेको कुरा भन्नु मन लाग्दैन।
ल भन त हो ल म होइन होइन, तिमी छोडेर हिँडे पनि गलत
मैले पनि त त्यत्तिकै त छोडेर हिँडेको होइन नि मैले। मलाई मेरो छोरीहरूको माया छ, जन्म दिएर कति दुःखले हुर्काएको मेरो नानी 1-1.5 वर्षको हुँदादेखि नै मलाई धेरै टर्चर, मलाई धेरै उहाँको सम्झिन्थेँ मेरो नानीहरू।
बाटोमा हिँडाउन छ होइन, होइन गलत बाटोमा छैन तिमी, ल ठिक छ होइन। मैले पनि भन्थेँ कि ल भन होइन, मैले तिमीलाई के चाहिँ टर्चर दिएँ हौ त्यस्तो?
मेरो बोली सुन्नु पहिले, मेरो नानीहरू सानो छ,
अब म पनि सँगै हामी एकै ठाउँ त्यो नानी नै खेलाइराखेको भए त हाम्रो
कसरी इज्जत त्यसै गयो, उसै फाल्यौ, ठिक छ,
झन् ऋण कति गाडिन्थ्यो। तिम्रो इज्जत गाएन भने तिमी सही ठाउँमा बाटोमा छौ र तिमीलाई छैन, मलाई विश्वास छ हो, मलाई विश्वास थियो।
त्यसै फाल्यो। म कहिले पनि विषय हुँदिनँ, म टाढा जान्छु त सही, मेरो आफ्नो श्री पूर्ति नै
तिमी यति गलत बाटोमा हिँड्ने खालको भए त म यत्रो दिन 7-7 दिन बाइकमा हिँडेर यत्रो यत्रो उ गरेर किन गर्थेँ र? मलाई पनि माया यस्तो गर्छ, विश्वास दिलाएको छ भनेर नै मैले खोजेको हो। तर मलाई मिडियामा यस्तो गरेँ, तर सबै मम्मीहरूले भन्छ कि मलाई नै ऊ कराउनु भयो होइन
कराउ किन कराउँदैन? घरको पट्टिको त इज्जत फाल्यौ फाल्यौ, ससुरालोपट्टि माइतपट्टि इज्जत फाल्यौ, अलिकति सल्लाह हुँदैन? यसो भेटेन मम्मी बाबा हामी अब यसै गरौँ कि नगरौँ भन्ने सल्लाह हुन्छ हुँदैन? इज्जत रह्यो ससुरालीहरूको, कहाँसम्मको कसले केसम्म भनेको छ भन्नु त?
हो। मैले अब मैले चाहिँ कसरी चाहिँ अब मैले के चाहिँ गरेर इज्जत गरेँ
अनि तपाईँले ससुरालमा चाहिँ सोध्नु भएन छोरी हराएपछि?
होइन? मैले सोधेको होलिया पनि हालिसकेँ बाबा, अब होलियामा हालेँ, मिडियामा पत्रिकामा पनि दिइसकेँ, कहाँ चाहिँ गयो त बाबा, कस्तो भयो, पैसा एक रुपियाँ थिएन बा, के खायो के खाएको छैन भनेर मैले बाबा मम्मीलाई भनेको। उहाँहरूले के भन्नुहुन्छ, नखोज्नु बाबु नखोज्नु, एक दिन आउला भन्नु।
हो ठिक भनेको।
एक दिन आउलान्। अब उनीहरू होइन 6 महिनै फोन नगर्देला होइन, एक वर्षै बेचुकमा बस्देला भए उनीहरूलाई कोही अहिले पो यो ठाउँमा भेटिएर हामी यो बोलिरहेको छौँ, भोलि अर्कै अवस्थामा भेटेको भने हाम्रो अवस्था कस्तो हुन्थ्यो होइन। त्यही भएर मैले खोज तलास गरेको।
ल अलिकति मेमोरी गर्नुभएको थियो, फुल भयो त नि।
अब
ठिक छ सर, अब उसले अब त्यही
अनि तपाईँको श्रीमती जाँदिनँ, अब बस्दिनँ भन्नुहुन्छ तपाईँसँग।
होइन, अब किन होइन अब लिएर जाने
मेरो छोरीहरूको त माया छ, मेरो छोरीहरू लिएर बरु एक्लै भए पनि म बस्छु। माइतमा गएर बस्नु भने मेरो बाबाले उठाएर दिएको होइन, माइतमा गएर बस्ने इज्जत पनि दिएन सर।
तिमी जहाँ बस्छौ म होइन
भयो, साथ चाहिँदैन अब मलाई, पुगिसक्यो।
ठिक छ त,
कुन मुख लिएर बस्ने तिमीहरूसँग बस्ने, सँगै साथीसँग सँगै बस्छु भनेर एउटा बुद्धि भयो।
तर हेर
यति धेरै बेइज्जत भइसकेपछि आजै म बुढीलाई सँगले राख्छु भने लाज हुन्छ हुँदैन?
मैले
अलिकति बुढीसँग बस्छु भन्ने कुरा थाहा थियो भने किन आफैको खोजेनौ?
होइन तिमी
हामीले भनेको पनि थियौँ, यहाँ छौँ नखोज्नु, दुःख नपाउनु, पैसा खेर नफाल्नु, हामी 2-3 महिनामा आउँछौँ भनेर भनेकै थियौँ त।
अनि तिमीहरूले होइन, तिमीहरूले अलिकति तिमीहरूको पनि त गल्ती छ नि त।
के को गल्ती हो हाम्रो?
इन्डिया
मेरो नानी बच्चा त्यत्रो 7 वर्षलाई बच्चालाई छोडेर हिँड्नु मेरो गल्ती हो, तर हिँड्नुको पनि बाध्यता हुन्छ के।
होइन त्यो पनि गल्ती हो त।
कसैले आफ्नो बालबच्चा त्यत्रो छोडेर सुटुक्क हिँड्दैन।
त्यो अनि किन तिमीले इन्डिया छौँ भन्यो त? मलाई त तिमीले
यहाँ छौँ भने आउने 2-3 महिना हामी कमाएर आउँछौँ भनेर के त थियो त? के सम्पर्कविहीन भएर चुपचाप मरेको कि बाँचेको भनेर तपाईँहरूलाई
अनि तिमीहरूले अनि फोन गरौ त नानीसँग, एक वचन म यहाँ काम गर्नु थालेँ कान्छा, म यसरी तपाईँ
भनेकै त इन्डिया पुगेको, काम गर्नु थालेको, नानीहरूसँग बोल्नु भने अब
हो थाहा छ तिमीहरूले कम्तीमा पनि कान्छा म यहाँ काम गर्नु थालेँ है, तपाईँ काठमाडौँबाट
मलाई पुगिसकेको, अब इज्जत रहेन मेरो अनुहार।
अनि नानीहरूसँग त बोल्नु पर्थ्यो नि त बहिनी तपाईँ।
बोल्नु हुने सर, अब आफ्नो मन थाप्नु सकिँदैन। अलिक बादमा म नानीहरूसँग अलिक कुरा गर्दै भनेको थिएँ, म नानीहरूसँग अहिले बोल्दिनँ, म पछि बोल्छु भनेर मैले भनेको पनि थिएँ।
अनि नानी होइन नि, अब आफ्नो नानी हो, मन त थामेर हुन्छ, कसरी हुन्छ, बोल्नु त पर्थ्यो नि हजुर।
तर 1-2 महिना पुगेको भएपछि म आउँछु भनेकै थिएँ।
इन्डिया छु भनौँ होइन, तर मैले अब ठिक छ मसँग
ठिक छ, अब धेरै राम्रो
तपाईँलाई श्रीमानको माया लाग्दैन?
उहाँहरू अब मैले ससुराहरूको इज्जत खेलेछु, सबै खेलेछु होइन, उहाँहरूले
गर्नुभयो। अब त सरी भनेर घुमेर आउँछ नि इज्जत भन्ने कुरा होइन। जति पनि मेरो साथीहरू छ मलाई कति के भन्यो होला, अलिकति बुझ्नुपर्छ पर्दैन?
ल सकियो त, सकियो त, ल मैले बुझिनँ, मै नराम्रो भएँ, तर ठिक छ तिमी अब होइन,
सब नराम्रो, सब नराम्रो, यति धेरै को को यो मिडियामा को को संलग्न भयो सबै नराम्रो।
अब ठिक छ म अब
तर सँगै बस्ने इज्जतै लिएर आएनौ।
ल नबसे पनि
अब कुन मुख यति धेरै इज्जत फाल्यौ, अब म कुन मुख लिएर तिमीहरूको साथमा रहनु?
होइन, अब ठिक छ त, तिमीले लड्ने ठाउँ छ के भन्नु, लड्ने ठाउँ छ, धेरै ठाउँ छ। मम्मीले पनि त्यही उ भइरहेछ, तिमीहरूलाई म खोजेर मम्मीले पनि भनेछ कसरी राख्छस् भनिसक्नुभयो मम्मीले होइन।
मैले चाहेको थिएँ मेरो अधिकार पाएँ, श्रीमानसँग पाउने अधिकार पनि कति खोजेँ मागेँ।
मम्मीले कसरी राख्छस्, अब कुन मुखले राख्छस् भनिसक्नु।